खाल्डो खुल्डो भयो, त्यहाँबाट चाहिँ है आखिरमा सास्ती दुःख जनतालाई हेर्नुहोस् है, यता गएर उता गएर दुःख पाउने जनता। यस्तो पनि हेर्न पर्यो। उनीहरू त अब टन्न चाहिँ खाएर चाहिँ लुटेर चाहिँ बस्या हुन्छ, बाटो हालत यस्तो हुन्छ।
बाटो यस्तो ढुङ्गा खैरिएको।
यस्तो ढुङ्गा त सोध्छ नि।
बाटोमा जस्तो सबभन्दा धेरै चाहिँ भ्रष्टाचार हुने बाटोमा हुन्छ।
हुन्छ।
पैसा खनाउने ठाउँै यही हो त।
यो भनेको
हो, देशको भुकुटीको सबभन्दा धेरै पैसा चाहिँ लुटपाट हुने नै बाटोमा हो।
ए अँ त्यहाँबाट उता
विदेशतिर विकास भएर चाहिँ हैन अरू अरू देशहरू चाहिँ विकासको चरममा कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस्।
नेपाल मात्रै हो कि पिछडियो।
त्यसोमा नागिसाकेको वर्ल्ड वार हुने बेलामा अहिले हेर्नु त त्यो देश त्यस्तो ध्वस्त भएको देश अहिले चाहिँ खोइ यो नेपालमा चाहिँ के अरे नेपाल परिवर्तन भयो। यो नेपाल परिवर्तन हुन लागि त सम्पूर्ण यो चाहिँ लुटेर चाहिँ यो भ्रष्टाचारी चाहिँ यो देशद्रोही यो शासकहरू सब पुरा परिवर्तन हुनुपर्छ कि, अनि बल्ल नेपाल चाहिँ के अरे परिवर्तन हुन्छ। नेपालमा भ्रष्टाचार गर्नेलाई कुनै कारबाही हुँदैन, फाँसी हुँदैन।
त्यही त नि।
चाइनामा विदेशमा होइन भ्रष्टाचार गर्नेलाई फाँसी हुन्छ।
यहाँ नि त्यस्तै सिस्टम हुने नि केही पनि हुने।
हो त्यही हो, यहाँ पनि त्यो भयो भने बल्ल चाहिँ परिवर्तन हुने के। तर त्यो सिस्टम यहाँ ल्याउँदैन, यो गर्दैन यिनीहरूले। ल हेर्नुहोस् है, होइन होइन, त्यो यहाँ त अहिले शासक त तिनै छ नि त।
दुई चार दिन आउँछ अनि सेलाउँछ, दुई चार दिन आउँछ सेलाउँछ।
जति भ्रष्टाचार गरे पनि जे जे काम गरे पनि ल्याउने त फेरि तिनीहरूलाई हो। चितवनबाट अहिले सायद रवि लामिछाने आउँछ अहिले। गर्छु भनेर त भनेको अब कस्तो गर्छ गर्ने बेलामा त्यो बेलामा त उसले नि धेरै विदेशमा पीडित भएका महिलाहरूको उद्धार गरेर धेरै काम गरेको थियो, राम्रो राम्रो काम त गरेको।
अँ होइन, रवि लामिछाने मलाई मान्छे ठिकै लाग्छ।
अब ठाउँमा पुगिसकेपछि कस्तो गर्छ भन्ने कुरा हो,
यस्तो हो। मैले त रवि लामिछानेको चाहिँ उसको व्यक्तिगत जीवनीको बारेमा अध्ययन गर्दाखेरि मैले त साह्रै खराब देख्यो रवि लामिछाने है, एकदमै खराब देख्यो मैले।
फरक छ।
हेर्नुहोस्, रवि लामिछाने नै त्यो मान्छे राम्रो चाहिँ होइन। लामिछाने जस्ता नेता यहाँ कति आयो कति गयो क्या नेपालमा हेर्नुहोस्। त्यसले भन्दा खतरा खतरा चाहिँ हिजो चाहिँ कस्तो कस्तो चाहिँ यो चाहिँ काङ्ग्रेस कम्युनिस्ट एमाले माओवादी नेताहरू थियो, खोइ त तिनीहरूले गर्यो केही? त्यो पनि त्यही हो, उही टाइमको मुला हो।
ठाउँमा पुगेपछि अटोमेटिक त्यो सिस्टमै बटारिँदो रहेछ कि।
हो,
सुरुमा अब हेर्ने हो भने त्यत्रो जनयुद्ध गरेको माओवादीहरू पनि गर्न त सुरुमा गर्छु भनेर आयो।
म त भन्छु कि होइन, ए त्यही उनीहरूको जस्तो भाषण कसको थियो हेर्नुहोस्।
अहिले आएर अब उनीहरू बने 10-15 वर्षमै हेर्नु त कि चप्पल लगाएर हिँड्ने मान्छेहरूले कस्तो मान्छे बन्यो उनीहरू।
यो खगराज अधिकारीको यो चाहिँ के भन्छ नेपाली काङ्ग्रेसको युवा नेता गगन थापाको ल हेर्नुहोस् है।
गगन थापाको भयो,
अहिले त गगन थापा नि निकै
तपाईँको चाहिँ यो माओवादी झन् भन्नै परेन, भयङ्करै खाता त्यत्रो चाहिँ
हिसाब किताब गर्ने त ऊ पनि चोखो मान्छे छैन।
चोखो कहाँ हुन्छ भने हे
गर्न चाहिँ विदेशबाट सहयोग गर्ने मान्छेहरूको लागि समन्वय गरेर रात चाहिँ उसले चाहिँ व्यवस्था त्यो चाहिँ गर्दैछ त्यसले।
जो पनि त्यस्तै हो कि। सही ठाउँमै सदुपयोग गर्दै।
त्यो हिजो चाहिँ त्यो ज्ञान साथी हामीले पनि गरायो हो होइन, कति चाहिँ राहत बाँड्दै हिँड्थ्यो अभियान गर्दा भनेर।
जे भयो नि उसको व्यक्तिगत जेसुकै भयो नि मान्छेले मान्न चाहिँ मान्छन् कि।
मान्छेले त मानिहाल्छ नि, हिजो मान्छेले कसलाई मानेको थिएन त भनेको। हिजो केपी ओलीलाई मान्थ्यो, प्रचण्डलाई मान्थ्यो, खोइ त अनि उनीहरूले चाहिँ केही गर्यो, देशै बिगारेर छोड्यो त। अनि अहिले चाहिँ व्यवस्था परिवर्तन गर्न सक्दैन, एउटा अलिकति अवस्था मात्रै परिवर्तन गर्छु भनेर भन्छ।
अब अहिले पनि भोट पाउने तिनीहरूले
भनेपछि रविलाई भोट दिनु नै बेकार छ।
अहिले।
होइन, हुने नै त्यही हो क्या। रविले जित्यो भने नेपाललाई चाहिँ आज 30 वर्ष पछाडि पार्छ भनेर त्यसले भनेको छ कि त्यो ज्योतिषीले। ल हेर, त्यो भनेको ज्योतिषी हो, हेर्नुहोस्, फेरि पुरै भाइरलै भएको छ त्यो पनि त्यो मिडियामा। होइन, उसले भन्यो नि त, यो देश भनेको चाहिँ क्षेत्री बाहुनले चलाउन त्यो आफसिद्ध छ, उसले भनेको क्या, त्यो ज्योतिषीले भनेको। यो मैले भनेको कुरा होइन कि मैले त्यो ज्योतिषीले भनेको कुरा भनेको। यो देश भनेको चाहिँ क्षेत्री बाहुनले चलाउन चाहिँ आफसिद्ध छ, उनीहरूको चाहिँ ग्रह दोषले दिँदैन होइन, यो देश चाहिँ मङ्गोलले चलाउनु पर्छ भन्ने शब्द उसले बोलेको छ क्या त्यो ज्योतिषीले। दिँदै दिँदैन त नि, अनि षड्यन्त्र गरी गरी चाहिँ पछाडि पारिन्छ। भोलि गएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन यो सङ्गठन होइन, यो नयाँ सङ्गठन यो भनेको पुरै चाहिँ व्यवस्था परिवर्तन गर्ने हो देशलाई चाहिँ होइन। यिनीहरूको चाहिँ दर्शन सिद्धान्त भनेको चाहिँ पुरा चाहिँ समानता स्वतन्त्र भारतीयताको दर्शन हो। भोलि यो मङ्गोल नेसनल अर्गनाइजेसन पार्लियामेन्टमा पुग्यो भने सम्पूर्ण चाहिँ यो देशको भ्रष्टाचारी यो नेताहरूको चाहिँ कारबाही पनि हुन्छ, देश परिवर्तन पनि हुन्छ, सम्पूर्ण 3 करोड जनताले चाहिँ अधिकार पनि पाउँछ। त्यही भएर म त सम्पूर्ण देशवासीहरूलाई म के आग्रह चाहन्छु भने सबैले एकचोटि चाहिँ भाले चिन्हलाई जिताएर चाहिँ हेर भन्न चाहन्छु क्या। एकचोटि मौका दिउँ होइन, दुई तिहाईको। हिजो पञ्चायती कालमा राजाको पालामा यो डाक्टर गोपाल गुरुङलाई राजा चाहिँ महेन्द्रसँग घन्टौँ टेबल टक गरेको चाहिँ त्यस्तो ट्यालेन्ट मान्छे हो डाक्टर गोपाल गुरुङ, अन्तर्राष्ट्रिय जगतको पत्रकार डाक्टर गोपाल गुरुङ। तर यहाँ कसैले चिन्दैन, नचिने बनाइदियो यो देशको शासकहरूले। डाक्टर गोपाल गुरुङ त यो पद र पैसामा बिक्ने भए त ए ऊ त उहिले चाहिँ कति सुँगो थाल्ने भात खाने मान्छे। त्यही भएर अबको भोट भालेमा दिएर चाहिँ एकचोटि अवसर दिनुपर्छ जस्तो लाग्छ मलाई।